माइक्रोसफ्ट अफिस वर्डमा हामीले नेपाली टाइपिङ अब गर्न सकिन्छ।
सकिन्छ।
अझै पनि प्र्याक्टिस गर्ने हैन, प्र्याक्टिस जति गर्छौ त्यति नै स्पिड बढ्दै जान्छ है। त्यो मैले वे भनिदिइहालेँ हैन, कहिलेकाहीँ बिर्सेको अवस्थामा कसरी हेरिन्छ भन्ने कुराहरू मैले भनिदिइहालेँ, हो कि होइन?
बिस्तारै
त्यो कुराहरू तिमीहरूले हेर्ने अनि त्यसपछि आफूले प्र्याक्टिस गर्ने, बुझ्यो? अब आज हामीले के जान्छौँ त भन्दा हामीले अब उकार भएन भने कसरी मिलाउने त्यो त जानि नै सक्यो हैन, मैले हिजो भनिदिइहालेँ।
जानिन्छ।
अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि नि सर्टकट कसरी क्रिएट गर्ने त माइक्रोसफ्ट अफिस वर्डमा भन्ने कुराहरू बुझौँ क्या। माइक्रोसफ्ट अफिस वर्डमा यदि सर्टकटहरू क्रिएट गर्नु छ भने how to create shortcut भन्ने कुराहरू चाहिँ बुझौँ हैन र। सर्टकट कसरी बनाउने के, भएको सर्टकट त युज गर्न त हामीले सकि नै हाल्छ। जति मैले सर्टकट दिएको छु त्यो तिमीहरूले याद गर्नु पर्यो। अझै पनि सर्टकट चाहियो भने सर्च गरे हुन्छ इन्टरनेटमा, बुझ्यो नि, जति पनि देखाउँछ। मेन युज गरिने सर्टकट त त्यो हो मैले भनेकै होइन। अझै बढी चाहन्छ भने इन्टरनेटमा सर्च गर्न सकिन्छ, बुझ्यो बुझेन? तर हामीले कहिले काहीँ के हुन्छ त सर्टकट बनाउनु पर्ने अवस्थाहरू पनि आइदिन्छ क्या। जस्तै इन्सर्टमा गएर पिक्चरको सर्टकट हुँदैन। सर्टकट कसको हुन्छ त भन्दाखेरि फ्रिक्वेन्टली युज गरिराख्ने कुराको हुन्छ क्या। टेबलको सर्टकट हुँदैन, बुझ्यो नि। सेपको सर्टकट हुँदैन, सेपको त हुनु पनि भएन। अनि त्यसपछि चार्टको सर्टकट हुँदैन, अब्जेक्टको सर्टकट हुँदैन, इक्वेसनको त छँदैछ होइन, लगभग सबैको सर्टकट हुँदैन क्या, बुझ्यो नि। अब सर्टकट छैन भने हामीले सर्टकट क्रिएट गर्न पनि सक्छौँ क्या। अब कसरी गर्ने त भन्ने कुराहरू भयो, हो कि होइन? How to create shortcut, ठिक छ नि। सर्टकट बनाउनलाई चाहिँ हामीले के गर्छौँ त, सुरुमा फाइलमा गएर क्लिक गर्ने, हेर है, फाइलमा गएर क्लिक गर्ने। फाइलमा गएर क्लिक गरिसकेपछि यसमा दिएको हुन्छ अप्सन्स होइन, अप्सन्समा गएर क्लिक गर्ने। सुरुमा के को सर्टकट बनाउनु त्यो हेरौँ न। इन्सर्टमा गएर पिक्चरको सर्टकट बनाऊँ है त हामीले, होइन। अनि कुन चाहिँ सर्टकट बनाऊँ त भन्दा कन्ट्रोल 8, ल कन्ट्रोल 8 थिच्दाखेरि चाहिँ पिक्चर भन्ने खुलोस् क्या। जसरी यसरी यहाँ पिक्चर यसरी खुलिरहेको छ नि यस्तो होइन, हो त्यसरी नै कन्ट्रोल 8 भनेपछि खुलोस्। अहिले कन्ट्रोल 8 थिचिरहेको छ, खुलिरहेको छ त? छैन नि त। अब बनाउँछु म। त्यसको लागि चाहिँ के गर्ने, फाइलमा जाने रे, अप्सन्समा जाने, यहाँ दिएको हुन्छ कस्टमाइज रिबन, के दिएको हुन्छ रे, कस्टमाइज रिबन भन्ने दिएको हुन्छ। कस्टमाइज रिबनमा गएर क्लिक गर्ने। त्यसपछि यहाँ दिएको हुन्छ किबोर्ड सर्टकट्स कस्टमाइज होइन, किबोर्ड सर्टकट्स कस्टमाइजमा गएर क्लिक गर्ने। त्यसपछि यहाँ के दिएको हुन्छ त, इन्सर्ट ट्याब। पिक्चर भनेको त इन्सर्ट ट्याबभित्र हो नि त होइन र, त्यही भएर हामी पनि इन्सर्ट ट्याबभित्रै जाउँ। इन्सर्ट ट्याबमा यतापट्टि खोज्नुपर्छ अब इन्सर्ट पिक्चर भन्ने है। यसको लागि चाहिँ एक ठाउँमा गएर कतै क्लिक गरौँ, डाउन एरो थिच्दै हेर्ने अब इन्सर्ट ट्याब इन्सर्ट पिक्चर भन्ने कहाँ छ भनेर। इन्सर्ट पिक्चर ए भेट्यो होइन त, इन्सर्ट पिक्चर भेट्यो नि त, भेट्यो नि त सरी होइन। अब जुन जुनको सर्टकट छ त्यसले सर्टकट यहाँ देखाउँछ। जस्तै यसको चाहिँ के रहेछ त, इन्सर्ट पेज ब्रेकको चाहिँ सर्टकट रहेछ कन्ट्रोलसँग रिटर्न, मतलब इन्टर, बुझ्यो नि। भएको त त्यसले देखाइहाल्छ, तर नभएको देखाउँदैन। जस्तै पिक्चरको सर्टकट छैन, त्यही भएर देखाएन। हामीले बनाउने। अब यहाँ प्रेस न्यू सर्टकटमा गएर क्लिक गरेर कन्ट्रोल 8 भनेर लेख्ने हो क्या। अब कन्ट्रोल 8 भनेपछि सिटिआरएल भनेर लेख्न थाल्ने होइन नि। सर्टकट के राख्न खोजेको मैले, कन्ट्रोल 8 हो नि, कन्ट्रोल 8 नै थिच्ने, कन्ट्रोलसँग 8 नै थिच्ने हो। कन्ट्रोल 8 आयो, आयो कि आएन? एसाइन गरेँ, क्लोज गरेँ, ओके गरेँ। अब हेर है, कन्ट्रोल 8 थिच्नु बित्तिकै त्यो पिक्चर भन्ने खुल्छ, देख्यौ। यसरी हामीले सर्टकट बनाउन सक्छौँ क्या जे चिजको पनि। अब कन्ट्रोल 9सँग यो अब्जेक्टमा गएर क्लिक गरेपछि अब यस्तो खुल्छ नि त होइन। अब कन्ट्रोल 9 थिचेपछि चाहिँ अनि यो अब्जेक्ट खुलोस् भने बनाउनु पऱ्यो। अब कन्ट्रोल 9 एकचोटि थिचेर हेर्छु, खै त खुल्यो, खुलेको छ त छैन नि। अब बनाउँछु म। त्यसको लागि के गर्ने रे, फाइलमा जाने, अप्सन्समा जाने, फेरि कस्टमाइज रिबनमै जाने, फेरि किबोर्ड सर्टकट्स कस्टमाइजमा जाने, इन्सर्ट ट्याबमै जाने। यहाँ अब इन्सर्ट अब्जेक्ट भने खोज्ने। अब यहाँ भेटेँ छ नि, यसको पनि सर्टकट छैन रहेछ, हो कि होइन? के गर्नु पऱ्यो अब, यसमा गएर क्लिक गरेर कन्ट्रोल 9 थिचेँ मैले, असाइन गर्दै, क्लोज गर्दै, ओके गर्दै, ठिक छ। कन्ट्रोल 9 थिचेपछि ए खुल्यो नि, कुरो बुझ्यो बुझेन? यसरी सर्टकट बनाउन सकिन्छ हामीले है। सर्टकट हटाउनु पनि सक्छौँ हामीले। त्यसको लागि चाहिँ फाइलमा जाने, अप्सन्समा जाने, कस्टमाइज रिबनमा जाने, किबोर्ड सर्टकट्स कस्टमाइजमा जाने, अनि त्यसपछि यहाँ रिसेट अल छ नि, रिसेट अलमा गएर क्लिक गरेर यस गरिदिने भयो, क्लोज, ओके। कन्ट्रोल 9 थिचौँ, आयो त, कन्ट्रोल 8 थिचौँ, आयो त, आएन है। अब फेरि म अर्को सर्टकट बनाउँछु। अब कस्तो त भन्दाखेरि जस्तै मानौँ छिनमै छिनमै के अरे नेपाली फन्ट चाहिएको छ मलाई, छिनमै फेरि इङ्ग्लिस फन्ट चाहिएको छ। नेपाली इङ्ग्लिसमा चाहिँ मतलब मिक्स गरेर चाहिँ मैले टाइप गर्दैछु होइन। अब थोरै शब्द चाहिँ मैले नेपालीमा टाइप गर्नुपर्छ, फेरि थोरै शब्द इङ्ग्लिसमा टाइप गर्नुपर्छ, फेरि नेपाली शब्द, फेरि इङ्ग्लिस शब्द, नेपाली इङ्ग्लिस, त्यसरी होइन।
छिनछिनमै मैले चेन्ज गरेर गरिराख्नु पर्नेछ। अब त्यसको लागि चाहिँ के गर्छु, मैले नेपाली टाइप गर्छु थोरै, त्यसपछि होममा जान्छु, यहाँ फन्ट चेन्ज गर्छु, इङ्ग्लिस फन्ट होइन, इङ्ग्लिस फन्टमा लगाएर फेरि इङ्ग्लिसमा टाइप गर्छु, फेरि नेपाली चाहिँ फेरि नेपाली फन्टमा चेन्ज गर्छु, कति गर्नु त नि जाऊ होइन। सिधै मैले के गर्न सकोस् त, कन्ट्रोल 9 थिच्दा के अरे कन्ट्रोल 8 थिच्दाखेरि चाहिँ प्रीति फन्टमा चेन्ज होस् अथवा नेपाली फन्टमा चेन्ज होस्, कन्ट्रोल 9 थिच्दाखेरि चाहिँ इङ्ग्लिस फन्टमा चेन्ज होस् क्या, त्यस्तो बनाउनु मन लाग्यो है त। कुरो बुझ्यो बुझेन? कन्ट्रोलसँग 8 थिच्नु बित्तिकै केमा चेन्ज होस्, नेपाली फन्टमा चेन्ज होस्, कन्ट्रोल 9 थिच्नु बित्तिकै इङ्ग्लिस फन्टमा चेन्ज होस् क्या, कुरो बुझ्यो? त्यसको लागि चाहिँ हामीले के गर्छौँ, फेरि त्यही ठाउँमै जाने, फाइलमै जाने, त्यसपछि अप्सन्समै जाने, कस्टमाइज रिबनमै जाने, किबोर्ड सर्टकट्स कस्टमाइजमै जाने, त्यसपछि यहाँ के दिएको हुन्छ त, फन्ट्स भन्ने हुन्छ क्या। यहाँ गएर कुनै एक ठाउँमा गएर क्लिक गरौँ, FONTS fonts type गर्नु बित्तिकै फन्ट्स भन्ने सेलेक्ट भयो, देख्यौ? त्यसपछि यता गएर क्लिक गर्ने, कुन चाहिँ फन्ट, नेपाली फन्ट कुन चाहिँ युज गरिन्छ अरे बढी, प्रीति होइन त, प्रीति टाइप गरेँ, PRETI, छिटो टाइप गर्ने, बिस्तारै टाइप गरेर हुँदैन, बुझ्यो नि? छिटो टाइप गरेपछि मात्रै अनि प्रीति भन्ने नेभिगेट हुन्छ, नभए पीको प्रीतिको पी टाइप गरेपछि अनि फेरि एकछिनपछि आर गयो भने आरवाला कुन फन्ट हुन्छ त्यतातिर जान्छ क्या फेरि है। एकैछिनमा टाइप गऱ्यो भने चाहिँ त्यो की स्ट्रोकको कारणले चाहिँ प्रीति भन्ने फन्ट चाहिँ हामीले यसरी नेभिगेट गर्न सकिन्छ क्या। अब मैले यसमा सर्टकट राख्छु, नेपाली फन्टको लागि मैले कन्ट्रोलसँग 8 राखेँ लु होइन, एसाइन गरेँ। अब इङ्ग्लिसको लागि चाहिँ म टाइम्स न्यू रोमन चुज गर्छु है त, यसमा गएर क्लिक गरेँ कतै टाइम्स न्यू रोमन भनेर गएँ है त। अनि यसमा गएर मैले के राखेँ, कन्ट्रोलसँग 9 राखिदिएँ लु, असाइन क्लोज गरिदिएँ, ओके गरिदिएँ, ठिक छ। अब हेर है, मैले यसरी टाइप गरेँ इङ्ग्लिसमा आयो, कन्ट्रोल 9 थिचेपछि के अरे कन्ट्रोल 8 थिचेपछि प्रीतिमा चेन्ज हुन्छ, माथि हेर त, फेरि कन्ट्रोल 9 थिचौँ, कन्ट्रोल 8 कन्ट्रोल 9 कन्ट्रोल 8 8 भन्दा 9 थिच्दो रहेछु, बुझ्यो नि? भयो कि भएन? यसरी हामीले के गर्न सक्छौँ, सर्टकटहरू क्रिएट गर्न सक्छौँ है, तिमीहरूले गर, बुझ्यो नि? अहिले होइन, मतलब गर्नुपर्छ यसरी चाहिँ है त, पछि सजिलोको लागि क्या है। यो भनेको कस्टमाइज सेटिङ हो क्या। अब जस्तै अल्टसँग 0170 भन्दा टाइप गर्नुपर्छ ङको लागि, ओके नि? त्यो त अब के हो, युनिभर्सल त्यही नै हो लगभग भनौँ न प्रीति फन्टको लागि होइन, त्यही भन्दैछु होइन।
चेन्ज गर्न चाहिँ मिल्दैन सर त्यसलाई?
त्यसै गरी जस्तै ङको तल गको लागि चाहिँ अल्टसँग 0203 रे, हो कि होइन? त्यो सकेसम्म चेन्ज नगर्ने सकेसम्म, बुझ्यो नि? किनकि के हुन्छ, तिमीहरूले आफ्नोमा चेन्ज गर्छौ, सबैकोमा चेन्ज हुन्छ र? आफ्नो कम्प्युटरमा गएर टाइप गर, त्यसमा चाहिँ तिमीहरूले सर्टकट आफ्नो तरिकाले बनायो अरे, ठिक छ, सजिलो भयो। तर अफिसमा गयो त्यहाँ त त्यो छैन भनेपछि त्यो सर्टकट त बिर्सिन्छौ होइन र? कुरो बुझ्यो बुझेन? सकेसम्म चेन्ज नगर्ने, र चेन्ज गर्न मन लाग्यो भने मिल्छ पनि। फेरि कसरी गर्ने त, इन्सर्टमा जाने है, सिम्बोलमा जाने, हिजो अस्ति कि सिम्बोलमा जाने, मोर सिम्बोलमा जाने, हो कि होइन? ठिक छ नि। त्यसपछि कुन चाहिँ ङको लागि ङको सर्टकट चेन्ज गर्न चाहन्छु है म, त्यसको चाहिँ ङमा गएर थिचेँ, अल्टसँग 0170 छ, ठिक छ नि। के गरेँ मैले, सर्टकट कीमा गएँ, त्यसपछि यहाँ के गरेँ, ङको लागि एउटा सर्टकट बनाइदिइहालेँ मैले, कन्ट्रोलसँग 6 बनाइदिएँ लु, ठिक छ। असाइन क्लोज गरेँ अनि ओके गरेँ, क्या क्लोज गरेँ, कन्ट्रोल 6 थिचेँ त ङ आएँ, बुझ्यो? ङ आयो कि आएन? कन्ट्रोल 6 जतिसित ङ आइरहन्छ, ए बुझ्यो? यसरी सर्टकट बनाउनु पनि सकिन्छ। फेरि त्यही सर्टकटलाई रिसेट गर्नुको लागि सिम्बोलमै जाऊ, मोर सिम्बोलमै जाऊ, सर्टकटमै जाऊ, रिसेट हुनु पनि रिसेट त भएन त, अर्कोबाट रिसेट गरिदिउँ। फाइलमा जाने, त्यसपछि अप्सन्समा जाउँ, अनि त्यसपछि कस्टमाइज रिबनमा जाउँ, अनि कस्टमाइजमा जाने, रिसेट अल गरिदिने है। कन्ट्रोल 6 थिचेर हेरौँ, आयो त, आयो त, आएन नि, बुझ्यो? डन। यति गरिसकेपछि हामीले अब सर्टकट क्रिएट गर्न सक्छौँ है। सर्टकट कुनै पनि टुल्सको पनि गर्न सक्छौ तिमीहरूले, र क ख ग को पनि गर्न सक्दो रहेछौ, हो कि नै? तर सकेसम्म चाहिँ नगर है भन्दैछु म है, सकेसम्म गर्दै नगर, गर्नु परिहाल्यो नि, एक दुईवटाको चेन्ज गर्दा त्यति साह्रो फरक चाहिँ पर्दैन। अब हामीले जुन फाइल सेभ गर्छौँ नि होइन, त्यो फाइललाई सेक्योर गर्न पनि मिल्छ। सेक्योर मतलब पासवर्ड राख्न मिल्छ भन्न खोजेको मैले, बुझ्यो बुझेन? मैले जुन वर्डको फाइलमा चाहिँ मैले वर्डको फाइल सेभ गर्छु नि, त्यसमा पासवर्ड पनि राख्न मिल्छ क्या। ओपन गर्दा पासवर्ड मागेर मात्रै ओपन गरोस् भन्ने बनाउनु पनि मिल्छ क्या त्यसलाई है। यसको लागि चाहिँ के गर्ने त, सुरुमा केही लेखौँ न होइन। अब पहिल्यै सेभ गरिसकेको फाइल छ र त्यसमा पासवर्ड राख्ने हो भने सेभ एज, त्यो याद गर है तिमीहरूले। पहिल्यै सेभ गरिसकेको फाइल हो, त्यसलाई ओपन गरेर अब पासवर्ड राख्ने भने सेभ एज गर्ने। तर मैले त सेभ गरेको छैन नि त्यसलाई, भनेपछि अहिले नै पासवर्ड राख्न पनि सक्छु कि मैले सेभ गर्दाखेरि, बुझ्यो नि? सुरुमै पासवर्ड राख्यो भने भइगयो, मैले भनेको बुझ है।
सुरुमा पासवर्ड तिमीहरूले राख्यो, कन्ट्रोल एस गरेर पासवर्ड राखिहाल्यो भने ठिकै छ, हो कि होइन? तर सुरुमा चाहिँ पासवर्ड राखेनौ, पछि गएर ओपन गरेर अनि फेरि त्यसमा पासवर्ड राख्न चाहन्छौ भने चाहिँ सेभ एज गर्ने, त्यो दिमागमा राख है। तर मैले चाहिँ सेभ गर्छु, कन्ट्रोल एस गर्छु, ब्राउज गर्छु, सिधै अब पासवर्ड राख्छु क्या म। कहाँ डेस्कटपमा सेभ गरौँ न अहिले, होइन त? डेस्कटपमा जाउँ। अब पासवर्ड राख्नलाई चाहिँ यहाँ टुल्स भन्ने दिएको हुन्छ अरे, के दिएको हुन्छ अरे? टुल्स। टुल्समा गएर थिच्ने, त्यसपछि यहाँ दिएको हुन्छ जेनरल अप्सन्स, जेनरल अप्सन्समा गएर थिच्ने, यहाँ गएर पासवर्ड राख्ने लाइक एबिसी है। अब यो मोडिफाइड पासवर्ड भनेको माथि जे छ त्यो रिपिट गर्ने भन्न खोजेको होइन, यो हामीले दुईवटा पासवर्ड पनि राख्न मिल्छ, बुझ्यो नि? बुझ्यो नि? एउटा मात्रै पासवर्ड राख्यो भने के हुन्छ त, एउटा पासवर्डबाट बाइपास भएपछि के भयो, खुल्यो, हो कि होइन? तर दुईवटा पासवर्ड राखेपछि के हुन्छ त, एउटा पासवर्डबाट बाइपास हुन्छ, अर्को पासवर्ड फेरि माग्छ, फेरि अर्को पासवर्डबाट बाइपास हुनुपर्छ, बल्ल के हुन्छ त, हामीले त्यो फाइललाई एक्सेस गर्न सक्छौँ, होइन र? दुई दुईवटा पासवर्ड राख्न चाहन्छौँ मतलब मोर सेक्योर क्या, मोर सेक्युरिटी होइन, डबल सेक्युरिटी भनौँ न। डबल सेक्युरिटी राख्न चाहन्छौ भने माथि पनि राख पासवर्ड, तल पनि पासवर्ड राखिदिनु है। जस्तै तल चाहिँ 123 राखेँ, माथि एबिसी, तल चाहिँ 123, फरक राख्नु पऱ्यो फेरि एउटै होइन। ओके गर्ने होइन। रिइन्टर पासवर्ड भन्छ, सुरुको त पासवर्ड एबिसी हो, एबिसी राख्ने, फेरि रिइन्टर गर भन्छ होइन। दोस्रो पासवर्ड चाहिँ के 123 123 राख्ने, अनि ओके गर्ने, सेभ गरिदिने, डन। अहिले मैले क्लोज गरेँ। एउटा मात्रै पासवर्ड राख्नु मिल्छ भन्दैछु है मैले, एउटा मात्रै राख्छु भने राख, दुईवटा राख्छु भने राख, त्यो तिमीहरूको है। अब यसलाई मैले जब ओपन गर्छु नि, हेर है त, पासवर्ड माग्यो नि, सुरुको पासवर्ड के हो? एबिसी, एबिसी राख्ने, इन्टर थिच्ने, फेरि पासवर्ड माग्छ यसले। दोस्रो पासवर्ड के हो? 123 123 राख्ने, इन्टर थिच्ने। बल्ल अब के भयो, ए ओपनिङ भन्दैछ, अनि त्यसपछि हामीले त्यो एक्सेस गर्न पाइयो। देख्यो, यसरी हामीले पासवर्ड पनि राख्न मिल्छ है, त्यो कुराहरू याद गर। सर्टकट बनाउनु पनि सक्यो, पासवर्ड राख्न पनि सक्यो, हो कि होइन? डन। अब आज फेरि के गर्ने त तिमीहरूले, फेरि टाइपिङ नै गर्ने प्रीति फन्टमा, बुझ्यो?